यो कहानी हो संसारमा सबैभन्दा क्रूर र खतरनाक शासक चङ्गेज खानको, जसले जिन्दगीमा कुनै युद्ध हारेनन्। निर्दय ज्याजती ज्याद्रो शासकको बारेमा कुरा आउँदा चङ्गेज खानको नाम सबैभन्दा पहिलो आउँछ। भाग 3। सन् 1990 सम्ममा चङ्गेज खानको शक्ति मध्य एसियामा यति धेरै बढेको थियो कि अब ऊ त्यहाँका सबै शासकहरूलाई चुनौती दिन सक्थ्यो। तर कुरा चाहिँ सन् 1201 को हो। त्यो साल करेजका मानिसले जमुखालाई गुरखानको उपाधि दिए। गुरखान भनेको चाहिँ ब्रह्माण्डको राजा भन्ने हुन्छ। यो उपाधि चङ्गेज खानले पाएको खागान उपाधि भन्दा ठुलो उपाधि थियो। जब चङ्गेजलाई खागानको उपाधि मिल्यो, तीन ताका धेरै टुकुरी राज्यहरूका शासक रिसाएका थिए। तर आज पनि जब जमुखालाई गुरखानको उपाधि मिल्यो तब धेरै राज्यका शासकहरू रिसाएका थिए। यो कुराले चङ्गेज खानलाई पनि एकदम रिस उठेको थियो। करेत इलाकाको सिमाना र नेमन सिमाना जोडिएको थियो। नेमन इलाका चाहिँ चङ्गेजको अधीनमा थियो र नेमनका वासीहरूलाई पनि यो कुरा मन परेको थिएन र जमुखालाई गोर्खानको उपाधि दिएको र उनीहरूले जमुखालाई चुनौती दिँदै भने, साबित गर्नुहोस् आफैलाई यस गोर्खान उपाधिको लायक छु भनेर। जमुकाले यो कुरा बुझे नेमनको पछि चाहिँ मङ्गोल यानि कि चङ्गेज खान छ भनेर, र उसले आफ्नो सेनालाई एकट्ठा गरे र युद्धको लागि तयार भए। युद्ध भयो र करेतवासी र जमुखाले मुका हान्नु पर्यो। चङ्गेज खानको सैनिकले जमुखालाई गिरफ्तार गरेर उसलाई चङ्गेज खानको अघि लगे र चङ्गेजले जमुखालाई आफूसँग मिलेर काम गर्ने कुरा गरे। तर जमुखाले भन्यो, आकाशमा एउटा सूर्य छ, त्यस्तै यस धरतीमा एउटै राजा हुन सक्छ। अनि उसले चङ्गेज खानलाई भन्यो, बिना खुन बगाई एक शानदार मृत्युदण्ड मलाई दिनुहोस्। चङ्गेज खानको सैनिकले जमुखालाई मारिदिए। नेमैनसँग मिलेर मङ्गोलले करेत कब्जा गरे र अब मध्य एसियामा जहाँ दुई शक्ति थियो, अब एउटै शक्ति रह्यो, त्यो थियो चङ्गेज खानको मङ्गोल साम्राज्य शक्ति। चङ्गेजको शक्ति झन्झन बढ्दै जाँदै थियो। सबै ससाना राज्यहरू थपिँदै थिए, किनकि तिनीहरूलाई थाहा थियो नष्ट भई मारिनुभन्दा मिल्नु उचित ठान्थे। र सबैलाई मिलाएर चङ्गेज खानले एउटा नाम दिए, त्यो नाम हो मङ्गोल। र सबै क्षेत्रलाई मिसाएर बन्यो मङ्गोलिया। र अरू देशलाई अधीन गर्नु मात्रै काफी थिएन र यो धेरै दिनसम्म टिक्नेवाला पनि थिएन र आन्तरिक विद्रोह हुन पनि खतरा थियो। र चङ्गेजले मङ्गोलियाको एकता र व्यवस्थापनलाई ध्यान दिए। एउटा ठुलो साम्राज्य बनाउन र चलाउनु त्यति सजिलो थिएन र त्यसैले मङ्गोलियालाई 95 प्रान्तमा चङ्गेज खानले बाँड्यो र त्यसमा शासन गर्नलाई योग्य व्यक्तिहरूलाई नियुक्ति गर्यो र त्यस सँगसँगै सेनालाई पनि दरिलो बनायो। हरेक मङ्गोलियनको घरबाट एकजना सेना भर्ना हुनुपर्ने आवश्यकता देखाई। यसरी 1 लाख घोडाचढी सेना बनाए। जब चङ्गेज खानले मङ्गोलियाको शासन व्यवस्था सठिकसँग चल्न थाल्यो तब चङ्गेज खानले संसारको अर्को भागलाई जित्न अभियान सुरु गरे। तपाईलाई थाहा छ, चङ्गेजले करेतका सन्तानलाई आफ्नै श्रीमतीबाट जन्माएर पालेका थिए र त्यसको नाउँ जोची, जो चङ्गेजको सबैभन्दा जेठो छोरो थियो। मङ्गोलियाको शासन व्यवस्था ठिक भएपछि चङ्गेजले मङ्गोलियाको शासनको सत्ता उसलाई सुम्पिदिए र आफू विजय अभियानका लागि निस्के। थिए। चङ्गेज अगाडि बढ्दै जाँदै थिए। बाटोमा जुन जुन क्षेत्र आउँथ्यो त्यस क्षेत्रका शासक चुपचाप चङ्गेजको अधीनता स्वीकार गर्थे या फेरि युद्ध लड्थे र मर्थे, जसमा तिनीहरूको हार निश्चय हुन्थ्यो। हरेक जितमा चङ्गेज खानको हौसला बढिरह्यो। सन् 1218मा चीनको ठुलो भूभाग ओगटेर सकेको थियो। अहिलेसम्म उसले पूर्वी राज्य आफ्नो कब्जामा लिएकै थिएन। अब उसले पश्चिम राज्यतिर बदलिएर टाढा खेतानमा आक्रमण गर्नको लागि उसले आफ्नो 20,000 सैनिक नेमन शासकसँग पठाए। त्यस राज्यको शासक कुचलको मङ्गोलियनको शक्ति उसलाई थाहा थियो र उसले बिना युद्ध मंगोलियनको स्वाधीनता स्वीकार गर्ने कुरा गरे, तर उसका कुरा उसैका कतिपय सेनाले मानेनन् र एक टुकुरी कुचलासँग रहे, अर्को टुकुरी सेना चंगेज खानको सेनासँग लडाईँ गर्न हिँडे। कुचलक त्यहाँबाट चुपचाप निस्के, किनकि ऊ मंगोलसँग लडाईँ गर्न चाहँदैन थियो र यो कुरा कुचलकका सेनालाई थाहा भयो र ऊ भाग्दै गरेको देखेर उसलाई समातेर मारिदिए। चंगेज खानको सेनाले देख्यो कारा खेतनको सेना यताउता तितर बितर थिए। त्यो सानो र कमजोर देखिन्थ्यो र यो कुराको फाइदा उठाउँदै कारा खेतन भित्रै चंगेज खानको सेना पसे र तिनको सैनिकहरूलाई मार्न थाले र ठूलो युद्ध भयो र आखिरमा चंगेज खानको विजय भयो। अब पश्चिममा पनि चंगेज खानले जितको सुरुवात गरिसकेको थियो र चंगेज खान कारा खेतनमै बसेर अघिल्लो रणनीति बनाउन लागे। कारा खेतनको माथिल्लोपट्टि सिमानामा खुपरियाको अधिकार थियो, जो कि एक विशाल मुस्लिम राज्य थियो। चंगेज खान उनीहरूसँग व्यापार सुरु गर्न चाहन्थे र 500 जना मानिसलाई खुवारिजिमको अधिकारीसँग व्यापारको कुरा गर्न पठाए र खुवारिजिमको सरकारलाई लाग्यो कि ती 500 जना मंगोलियन जासुस हुन् भनेर उनीहरूलाई लुटेर राज्यको बाहिर पठाइदिए। यस कुराले चंगेज खानलाई एकदम क्रोधित भए र उसले खुवारिजिममा आक्रमण गर्ने सोच्यो र आफ्नो सल्लाहकारसँग सल्लाह लियो र उसका सल्लाहकारले भने, खुवारिजिममा आक्रमण गर्ने विचार ठिक छैन। अहिले यदि हामी उनीहरूसँगै व्यापार गर्यौं भने हामीलाई फाइदाको कुरा हुनेछ। चंगेज खान यो कुरामा सहमति भए र उसले आफ्नो 3 दूतलाई खुवारिजिमको बादशाह शाह अलाउद्दिन कहाँ पठाए। तिनै दूत शाह अलाउद्दिनको दरबारमा पुगे र सन्देश दिए। उनले सन्देशमा यो लेखेका थिए कि चंगेज खानले हुकुम दिएका छन्, शाह अलाउद्दिनका सरकारले चंगेजका मानिसहरूसँग जे जति लुटेका छन् त्यो फिर्ता दिनुहोस् र खुवारिजिमका उनीहरूको निम्ति व्यापारका नाका खुला गर्नुहोस्। शाह अलाउद्दिन चंगेज खानलाई एक लुटेरा ठान्थे र 3 दूत मध्ये 2 दूतको कपाल काटिदिए र एकको टाउको काटेर दुईलाई दिँदै भने, यहाँ जे जति भयो चंगेजलाई भनिदेऊ भनेर पठाइदिए। जब चंगेज खानलाई यो कुरा थाहा भयो तब उनले कसम खायो र भन्यो, शाह अलाउद्दिनलाई तहस नहस गरिदिन्छु र त्यसको नाम निशान मेटाइदिन्छु भनेर। कारा खेतनको मान्छेसँग चंगेज खानले कुरा गरे र खुराजिमको विरुद्धमा युद्ध गर्न साथ दिनुहोस् र कारा खेतनका मानिसहरूले उसको कुरा माने, किनकि तिनीहरूलाई पनि शाह अलाउद्दिन र खुराजिमको दुश्मन उनीहरू थिए र मंगोलियाको सैनिक पनि त्यहाँ आइपुगे र सबै मिलाएर 2 लाख सेना तयार गरियो। चंगेज खानले उसले खुराजिममा 3 तिरबाट आक्रमण गर्ने योजना बनायो ताकि खुराजिमको सेना एकसाथ आउन नसकोस्। अचानक 3 तिरबाट भएको आक्रमणमा बाँच्न सकेन खुराजिम। अन्तमा चंगेज खानको खुराजिममाथि अधिकार भयो। शाह अलाउद्दिनका नाता गोता एक एक खोजी खोजी मारे चंगेज खानका सैनिकहरूले। सन् 1220मा शाह अलाउद्दिनको बारेमा चंगेज खानलाई थाहा भयो कि ऊ एक टापुमा लुकेर बसेको छ भनेर। तब चंगेज खानले आफ्नो सैनिक पठाए त्यस टापुमा। जब चंगेज खानका सैनिक नपुग्दै शाह अलाउद्दिनले आत्महत्या गरिसकेका थिए। खुराजिमको साम्राज्य एकदमै ठुलो थियो। अब त्यो साम्राज्य चंगेज खानमा अधीनमा आइसकेको थियो र उसले गजनी पेशावरमा पनि कब्जा गरे। तब उसलाई थाहा भयो शाह अलाउद्दिनको छोरा जलालाद्दिन मिङबुर्मो अझै जिउँदो छ भनेर र ऊ गजनीमा लुकेर बसेको थियो। र त्यो कुरा थाहा पाइसकेपछि चंगेज खानले आफ्नो सेना लिएर गजनीतर्फ बढे। जलालाद्दिन मिङबुर्मोलाई यो कुरा थाहा भयो र ऊ त्यहाँबाट भागेर सिन्धु नदी तरेर दिल्लीमा पुगे। दिल्लीमा त्यो समयका दास वंशका इल्तुमिस वंशका शासन थियो। जलालाद्दिन मिङबुर्मोले सहयोग मागे, तर चंगेज खान कस्तो थियो भन्ने कुरा इल्तुमिसलाई थाहा थिए र उनले सहायता दिन इन्कार गरे। तब चंगेज खानलाई यो कुरा थाहा भयो कि जलालाद्दिन मिङबुर्मो त्यहाँ सहायता नपाएर पन्जाबतर्फ भागेर गएका छन् भनेर। तर चंगेज खानले धेरै खोजे पनि जलालाद्दिन मिङबुर्मो भेटाएनन्। तब उसले मंगोलिया फर्कने मन बनाए र फेरि चंगेज खान खुराजिममै फर्के र उसलाई अब मंगोलिया फर्कनु थियो। उसको 20,000 सैनिक लिएर काराकास र रुस हुँदै बढ्न थाले। काराकास र रुसको शासकले उहाँको बाटो रोक्ने कोसिस गरे। त्यसको बदला चङ्गेज खानको सैनिकले ठुलो लुटपाट मचायो र धेरै कुरा नष्ट गरिदिए र धेरैजनालाई मारिदिएर त्यहाँको ठुलो भूभाग कब्जामा लिए र रसियाको कैयौँ भागमा हमला गरे। त्यहाँको सेना आफ्नो सेनामा सामेल गरे र चङ्गेज खानको सेना 20,000 देखि अब 80,000 मा पुग्यो र रसियाको कैयौँ भाग चङ्गेज खानको ले जित्यो र त्यसपछि चङ्गेज खान र उसका सेना मंगोलिया फर्केर गए र चङ्गेज खानले सबै सैनिकलाई 3 वर्ष र 4 वर्षसम्म आराम दिए र उनीहरू आफ्ना परिवारसँग समय बिताउन सकुन् भनेर उनले यो समय दिएका थिए र उनले फेरि आफ्नो सेना तयार गरे र ऊ यसपल्ट युरोपतर्फ बढ्न चाहन्थ्यो र युरोपतर्फ गए। उसको अघि जे पनि आए, जो पनि आए, कि त उसले प्राण त्यागे कि त उसले चङ्गेज खानको अधीनलाई समर्पण गरे। सन् 1225 मा पुरै युरोपमाथि चङ्गेज खानले विजय प्राप्त गरे र उनी फेरि मंगोलिया फर्केर आए। चङ्गेज खानको सबैभन्दा जेठो सौतेले छोरो जोची र अरू 3 आफ्नै छोरा थिए। अनि चङ्गेज खानले आफ्नो पुरै साम्राज्य तिनैवटा छोरालाई बराबर बाँडिदिए र जोचीलाई भने उनले केही पनि दिएनन्, तर उसले जोचीलाई मंगोलको साम्राज्यको उत्तराधिकारी बनाइदिए। जुन पनि नयाँ राज्य जित्छ त्यो सबै जोचीको अधिकार हुनेछ। उसले पछि कैयौँ नयाँ ठाउँ जिते र कब्जा गरे। पहिले जितेको भन्दा कैयौँ ठुलो भूभाग जिते। सन् 1226 मा जोचीको मृत्यु भयो र जोचीको मृत्युपछि चङ्गेज खानको अर्को छोरा ओगेदोको मंगोल साम्राज्यको शासक बनाए। भनाइ छ, मृत्यु नै जिन्दगीको सच्चाइ हो, यहाँबाट कोही पनि मानिस बाँच्न सक्दैन। त्यस चङ्गेज खानले संसारको सबैभन्दा ठुलो भूभाग, संसारको लगभग 22% भूभाग जिते तापनि अन्तमा सन् 1227 मा उनको देहान्त भयो। उनी घोडा सवारी गर्दा गर्दै चङ्गेज खान घोडाबाट लडेर ढुङ्गामा शिर ठोक्याएर मृत्यु भयो भन्ने भनाइ The History of the Mongol किताबमा लेखिएको छ। अब संसारमा एउटा क्रूर शासनको अन्त भयो भनेर भनेका छन्। विभिन्न राइटरहरूले उनको बारेमा विभिन्न तरिकाले लेखेका छन्।